दोस्रो पटक फेरि यही ठाउँमा निर्वाचनको मैदानमा आएर उभिएको छु र त्यो अनुभवको आधारमा अब चाहिँ मौका प्राप्त गर्दै राम्रोसँग विश्राम दिएर अब तपाईँहरू बाहरू बस्नुहोस्, अब हामीहरू दौडिन्छौँ, अब हामीहरू सम्हाल्छौँ। तपाईँहरूका भाइ हुँ, तपाईँहरूका छोरा हुँ, तपाईँहरूले सिकाउनु भएको, हुर्काउनु भएको कतिपय मेरा कमजोरी रह्यो होला, तर मैले बेइमानी गरेको छैन, इमान्दारितापूर्वक काम गरेको छु।
गर्छु म क्लिक र share what I want. जान्छु म live with all my thoughts. Say yo to Insta, go fun on and on. Say yo to Insta, go fun on and on.
Say yo to life, Ncell Sayo SIM, non-stop free Instagram र अन्य थुप्रै सुविधाहरू।
जिन्दाबाद।
उत्साह, माया, यसले अझै थप उत्साह, यसले थप ऊर्जा पनि भरेको छ। मेरो यो काठमाडौँ क्षेत्र नम्बर 4बाट 2070 सालमा पहिलोपटक म दोस्रो संविधान सभाको लागि उम्मेदवार भएको थिएँ। निर्वाचित भएर संविधान सभामा भएँ, संविधान बनाउने काममा सम्मिलित भएँ। 2074मा दोस्रो पटक संसदको सदस्य पदको लागि निर्वाचित भएर गएको थिएँ। 5 वर्ष सांसदको जिम्मेवारी निर्वाह गरेर फेरि अहिले तेस्रो पटक फेरि यही ठाउँमा निर्वाचनको मैदानमा आएर उभिएको छु। काठमाडौँ आउनुभयो, डेलिगेसन आउनुभयो र चाहिँ अब तपाईँले मधेसबाट प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा जसरी मलाई भन्नुभयो, त्यसरी राख्नुभयो, जुन एउटा विश्वास भरोसा मलाई दिलाउनु भयो, त्यसले मलाई अत्यन्तै उहाँहरूप्रतिको मेरो आदर पनि छ र यसले मेरो एउटा हिम्मत उत्साह पनि बढाएको छ। तर यो भन्दै गर्दा पनि गौरव लाग्छ कि यो ठाउँले यो माटोमा आएको छु, मेरो टिम छ मसँग, मेरो यो एउटा प्रदेशमा नेपाली कङ्ग्रेसको श्रीराम लामिछाने हुनुहुन्छ, अर्को प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुसुम कार्की हुनुहुन्छ। हामी 5वटा दल, 4वटा दलको गठबन्धन अहिले हामीहरू छौँ। अझ अरू हिजो अर्को दल पनि फेरि एउटा गएर अर्को आएको छ। तर मुख्य रूपमा चाहिँ यो ठाउँबाट फेरि आएर प्रतिनिधित्व गर्दै गर्दा मैले सांसदको रूपमा नियमित रूपमा निर्वाह गर्ने जिम्मेवारीहरू छँदैछ, विकास निर्माणका यहाँका विषयहरू छँदैछ, तर त्यो एउटा पक्ष हो। तर यो पटक चाहिँ म आफ्नो अनुभवको आधारमा एउटा विशिष्ट अनुभव पनि भइसक्यो र त्यो अनुभवको आधारमा अब चाहिँ मौका प्राप्त गर्दै गर्ने कोसिस गर्ने हो कि मैले यो बिचमा आफ्नै पार्टीभित्र पनि एउटा सङ्घर्ष गर्ने हो, राजनीतिको फोहोरलाई सफा गर्ने कोसिस गर्ने हो, राजनीतिभित्र देखेका अनैतिकताहरूलाई त्यसबाट राजनीतिलाई बाहिर निकाल्ने कोसिस गर्ने हो। र अब नेपालको यो पहिलो पुस्ताको नेताहरू जसले अहिले राजनीतिक दलहरू सम्हालिरहनु भएको छ, उहाँहरूलाई ग्रेसफुल एक्जिट, राम्रोसँग विश्राम दिएर अब तपाईँहरू बाहरू बस्नुहोस्, अब हामीहरू दौडिन्छौँ, अब हामीहरू सम्हाल्छौँ भन्ने एउटा प्रयास मैले यो बिचमा गर्ने हो। त्यसैले यहाँको मेरो नागरिकहरूलाई, मेरो आफ्ना मतदाताहरूलाई, मेरो आज निर्वाचनको मनोनयनको दिनको मेरो अपिल, तपाईँहरूका भाइ हुँ, तपाईँहरूका छोरा हुँ, तपाईँहरूले सिकाउनु भएको, हुर्काउनु भएको कतिपय मेरा कमजोरी रह्यो होला, तर मैले बेइमानी गरेको छैन, इमान्दारितापूर्वक काम गरेको छु। कहिलेकाहीँ लडेको छु तर उठेको छु, कहिलेकाहीँ गल्ती गरेको छु, सिकेको छु, यसबाट आफूलाई सच्याएर अगाडि बढ्ने प्रयास गरेको छु, अझ अरू थप इमान्दारितापूर्वक अगाडि बढ्ने प्रयास गर्छु र यहाँको नागरिकहरूको शिरलाई निहुर्न दिन्न, यसैका निम्ति मेरो
दाइ पटक पटक तपाईँ।
भनेर जुन सुरु गर्यो, अस्ति मात्र केही दिन अगाडि मात्र, केही हप्ता अगाडि मात्रै औपचारिक रूपमा यो कार्यक्रम सुरु भएको छ। अब यो कार्यक्रमको एउटा उद्देश्य राखिएको छ, 10 वर्षभित्रमा हामी यति रोजगारी 5 वर्षभित्रमा सृजना गर्छौँ, यति उत्पादन बढाउँछौँ भनेर। मैले सांसदको रूपमा यसरी गरेका जुन कामहरू छन्, यी कामहरूलाई चाहिँ मैले बढी महत्त्वपूर्ण काम हुन् भनेर ठान्दछु, किनकि विधायकको काम यो, विधायकको भूमिका यो, यसको लाभ मेरो क्षेत्रको नागरिकले वा जनताले मात्र प्राप्त गर्दैन। बनाएका नीति नियमहरूको विषयका सन्दर्भमा सबैभन्दा बढी सहभागी हुने संसदमा
त्यस विषयमा तपाईँ निर्धक्क हुनुहुन्छ, डर छैन?
एकदमै त्यसमा कुनै पनि किनभने म त्यही कामको लागि गएको हुँ। तर के कुरा हो भनेदेखि भने चाहिँ मैले पनि भने सहरीकरणको एउटा प्रारम्भिक अवस्थामा रहेको हुनाले गर्दाखेरि चाहिँ र सङ्घीय सरकार आएर तीन तहको सरकार बनिसके पछाडि पनि कतिपय अवस्थामा चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कामहरू, प्रादेशिक सरकारले गर्नुपर्ने कामहरू वा सङ्घीय सरकारले गर्नुपर्ने कामहरूको भेद हामीले छुट्याउन सक्ने अवस्था हुँदैन। जनताको आकाङ्क्षा अपेक्षाहरू छन्। आफूले जिताएर पठाएको सांसदले संसदभित्र विधायकको रूपमा के भूमिका निर्वाह गर्यो भन्ने भन्दा पनि आफ्नो दैनिकीमा यहाँको जनजीविकाको विषयका सन्दर्भमा चाहिँ स्थानीय सरकार जस्तै कतिको बढी देख्यो, कतिको बढी गरियो भन्ने कुराहरूको विषय पनि त्यो पनि एउटा महत्त्वपूर्ण विषय हुन्छ भन्नेतर्फ म सचेत छु। तर मैले अघि पनि भने यसलाई छोटोमा अब आउने 5 वर्षभित्रमा मैले संसदभित्र गरेको अनुभवका आधारमा सांसदको रूपमा, संसदीय समितिको सभापतिका रूपमा, छोटो समय मन्त्रीका रूपमा यी सबै कुराहरू गरेको अनुभवको आधारमा यहाँको मतदाताले मत दिएर निर्वाचित भएर पठाउँदै गर्दाखेरि सम्भवतः के त यो 5 वर्षभित्र यहाँको मतदाताले निर्वाचित गराएर पठाएको सांसदलाई उहाँहरूले चाहिँ नेपालको सरकार चलाउने एउटा व्यक्तिको रूपमा देख्नुपर्ने अवस्था बन्न सक्छ। किनकि मैले त्यसको लागि प्रयत्न गर्ने, मैले त्यसलाई इमान्दार प्रयत्न गर्ने एउटा सोच छ। मैले गएको करिब करिब 2.5 वर्ष प्रोजेक्ट गभर्मेन्ट भनेर जुन प्रोजेक्टमा मेरो टिमले काम गरेको छ कि एउटा सरकार चलाउँछु भन्ने एउटा व्यक्तिले वा एउटा टिमले वा एउटा पार्टीले, एउटा समूहले सरकार प्रारम्भ गरेको दिनबाट प्रत्येक सेक्टरमा के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ कुनै विस लिस्ट बनाएको जस्तो होइन, कुनै चाहिँ एउटा यो कुनै एउटा विषयको बारेमा प्रवचन दिएको जस्तो होइन। यो एउटा प्रोजेक्ट हो, किन त्यसको रिजल्ट निकाल हाम्रो प्रतिबद्धता पनि हाम्रो विश्वास हो।
एमालेलाई कतिको निकटको प्रतिद्वन्द्वी सोच्नु भएको छ?
स्वाभाविक रूपमा यो निर्वाचन क्षेत्रमा योभन्दा अगाडिको हाम्रो आफ्नो प्रतिस्पर्धाहरू हेर्दै गर्दा अङ्कगणितले पनि त्यही भन्छ, यहाँ मूलत नेपाली कङ्ग्रेस, नेकपा एमाले नै यहाँको चाहिँ प्रतिस्पर्धी राजनीतिक शक्तिहरू हौँ हामीहरू, त्यो नै रहँदै आयौँ। त्यसैले यो निर्वाचन प्रतिस्पर्धा पनि मूलत अहिले हामी गठबन्धनमा छौँ। यो गठबन्धनको हामीहरू शक्ति र नेपाल कम्युनिस्ट पार्टी एमाले उहाँहरू पनि आफ्नो खालको गठबन्धनमा हुनुहुन्छ, यसकै बिचमा हो भन्ने कुरा नै मलाई लाग्छ।
अब लास्टमा कपन बर्खामा सधैँ डुब्छ, यही क्षेत्रको तपाईँ पटक पटक जितेको मान्छे योपालि अब निर्वाचित हुनुभयो भने अब डुब्छ कि डुब्दैन?
यसलाई पनि अलिकति यसरी हेर्नुपर्छ। कपनको जुन भाग डुब्दै आएको छ, त्यो डुब्दै आएको भाग चाहिँ त्यो खोला हो भन्ने कुरा बिर्स्यौँ भनेदेखि भने चाहिँ पानी पर्नु साथै चाहिँ पानी जम्यो भन्ने लाग्छ, पानी पर्नु साथ खोलामा पानी बग्यो भन्ने कुरा चाहिँ फेरि सामान्य र स्वाभाविक लाग्छ। कपनको जुन खरेको बारेमा हामीहरू कुरा गर्छौँ, यो चाहिँ कुनै बेला मैले जतिखेर यो ठाउँ देखेँ, मैले देख्ने बेलामा त्यो कहिले खोला देखेकै होइन। मलाई त्यो मेरो त्यो भाग्य नै रहेन। मैले देख्दै गर्दा मैले त्यहाँ बाटो देखेको हो, बस्ती देखेको हो। तर कुनै बेला त्यो त्यहाँ बाटो थिएन, बस्ती थिएन, त्यहाँ एउटा खरे थियो, जुन खरेलाई समयक्रममा यहाँको केही जनप्रतिनिधिहरूको यो एउटा अवैज्ञानिक सोचको कारणले गर्दा त्यसलाई पुर्ने काम भयो। जुन पुर्ने काम भएको हुनाले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै सहरीकरण हुँदै गर्दा, घना बस्ती बढ्दै गर्दाखेरि बर्खाको याममा त्यसले पार्ने प्रभावहरू पनि बढ्दै गयो, जसको कारणले गर्दा अहिले जुन हामी खरे आयो, यो कपनको अस्तव्यस्त भयो भनेर भन्छ। यसको सुरुवात चाहिँ 54-55 साल 56 सालबाट जतिखेर यो खरे पुर्ने काम सुरु भयो र अलि पछाडि 60-65 सालबाट यसलाई पूर्ण रूपमा जुन पुर्ने काम भयो त्यहाँबाट सुरु भएको। मलाई के कुरा सेयर गर्दा खुसी लागेको छ भने हामीले यसको सानो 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 काम गरेर यसको समाधान निकाल्ने कोसिस गऱ्यौँ, कहिले के कहिले के कहिले के गरेर त्यो निकाल्ने कोसिस गर्दै गर्दा केही समाधानहरू त निस्क्यो। तर पछिल्लो समयमा गएर हामीलाई के अनुभव भयो भने हामीले करोडौँ रुपियाँ खर्च गरिसक्यौँ, तर पनि हामीले भनेको जस्तो एउटा परिणाम प्राप्त भएन। त्यसो भए के गर्ने त भन्दा यसको लागि एउटा अलिकति कलेक्टिभ विजडम चाहिन्छ भन्ने सोचाइ राखेर नेपाल सरकारमा केही समय पहल गरेर प्रधानमन्त्रीजीको ध्यानाकर्षण गराएर यो आजभन्दा केही महिना अगाडि हामीले यो कपनको यही डुबान क्षेत्रलाई नियन्त्रण गर्न, यसलाई उपयुक्त सल्युसन खोज्नुको लागि नै हामीले एउटा छुट्टै नेपाल सरकारको एउटा आयोजना बनाएका छौँ।
पत्रकार साथीहरू अलिकति छुट्याइदिनुहोस्, उताबाट निर्वाचन आयोगबाट आग्रह आइरहेछ कि हामीले गरे जस्तो हुन्छ, यहाँहरूले बुझिदिनु पर्यो त्यो कुरा है, साथीहरूले बुझिदिनु होला है प्लिज, लामो टाइम भयो।
यो आयोजनाको नाम भूमि तथा कपन बुढानीलकण्ठ खरे नियन्त्रण आयोजना हो। यो आयोजनाले काम सुरु गरिसकेको छ र यो आयोजनाले मलाई के पूर्ण विश्वास छ भने यो आयोजनाले भर्खर काम सुरु गरेको हुनाले गर्दा अबको 1-2 वर्षभित्रमा यो अलिकति कहिलेकाहीँ खरेमा यसो गएर हामीले कलभर्ट बनाउने, कहिले ढल बनाउने मात्र होइन कि सिङ्गो बुढानीलकण्ठ नगरपालिकाभित्र जुन डुबानको समस्या छ त्यो डुबानको समस्याको हल पनि गर्दै जाने, दीर्घकालीन एउटा सोचका साथमा काम पनि गर्दै जाने काम छ। यसो अहिले त निर्वाचित भएपछि गर्छस् गर्दैनस् भन्ने होइन कि अघिल्लो पटकको निर्वाचित भएको कार्यकालमै यो आयोजना बनाएर यसो काम सुरु भइसकेको छ। यो कामलाई बरु यो पटक चाहिँ के गर्ने भने अनुगमन गर्ने हो, यो कामलाई थप सजिलो।
हस्, धन्यवाद जितको लागि।
तपाईँ कहाँ जानु?
एकछिन छोडिदिनु, छोडिदिनु, सबै छोडिदिनु, छोडिदिनु, तल झर्दिनु, तल झर्दिनु, तल।
थाकेर मुस्कान गर्न थाकेर मुस्कान गर्न आउनु।
सबैतिर हेरिदिनु दाइ, सबैतिर हेरिदिनु न। बिस्तारै बिस्तारै।
नम्बरले के भन्छ? प्रधानमन्त्रीले भन्छ। चार नम्बरले के भन्छ? चार नम्बरले के भन्छ? चार नम्बरले के भन्छ?